नमस्ते साथीहरू, आज म छु मन्थली नगरको नगरसभामा। यहाँ चाहिँ यो मोटेल हो, यो नगरपालिकाले बनाएर यो चाहिँ टेन्डरमा अरू व्यवसायहरूलाई दिएको। यो चाहिँ यहाँको मान्छेहरू नगरसभाहरू यताउता गर्नको लागि आएर बस्ने ठाउँ हो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो सिङ्गल सिङ्गल बेडको छ हैन, तर यति धेरै सुविधा त छैन यहाँनिर हैन। अवस्थाहरू चाहिँ यस्तो छ, तर यसलाई झन् सुधार गर्न सकिन्थ्यो, राम्रोसँग यसलाई चलाएर अलिक महँगै कुरामा चाहिँ बेच्न सकिन्थ्यो रुमहरू, तर त्यो अवस्था चाहिँ छैन। म चाहिँ यो रुममा यहाँ बसेको, यो मेरो झोला, म चाहिँ यहाँ बसेको। अब हाम्रो पार्टीको मिटिङ हुँदैछ। यो चाहिँ नगर हल हो, यहाँ माथि पनि छ एक तला। अनि अर्को यहाँको प्लस पोइन्ट भनेको चाहिँ मलाई यहाँको हरियाली है, टक्क सबै ठाउँमा चाहिँ हरियो यो है प्लान्टहरू लागेको छ सबै वरपर यहाँनिर सबै ठाउँ छ। यो स्वामीको रुख कति राम्रो छ होइन, मजाले यहाँ मस्त गर्मीको बेलामा त साह्रै राम्रो हुन्छ। यो परको तिनलाल, यो तिनलाल पार्क भन्छ होइन। तिनलाल पार्क भनेको चाहिँ अब रामेछाप जिल्लाको चाहिँ तिनजना चाहिँ गहना हुन् होइन, रामेछापको गहना हुन् तिनलाल, गङ्गालाल होइन, सबैले चिनेको पुष्पलाल होइन, नेपाल माले पार्टी होइन, त्यो स्थापना गरेको चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ, जसलाई चाहिँ राणाहरूले झुन्ड्याएर मारेका थिए। अनि गङ्गालाल, पुष्पलाल, कृष्णलाल भनेको चाहिँ उहाँले चाहिँ राणा विरुद्धमा चाहिँ एउटा किताब लेख्नु भएको थियो, मकैको खेती भन्ने। त्यही कारणले गर्दाखेरि चाहिँ त्यतिको भरमा चाहिँ राणाहरूले उहाँलाई मार्नु भएको थियो। टक्क यहाँ पिपलको रुख छ, हरेक ठाउँमा चौतारी जस्तो होइन, मजाले बनाउनु भएको छ नगरले। यो चाहिँ कोसीको किनारमा, तामाकोसी किनारमा यहाँ चाहिँ रिसोर्टै जसरी चाहिँ मजाले चलाइराख्नु भएको छ। धेरै राम्रो छ होइन, धेरै राम्रो छ। अनि सर्भिसिङहरू पनि एकदम राम्रो छ, तर अलिकति अकोमोडेसनमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँको चाहिँ अवस्था हेर्दा त्यही छ। यो चाहिँ तिनलाल पार्क मैले अघि भनेको थिएँ। तिनलाल व्यक्तिहरू को को हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ गङ्गालाल श्रेष्ठ, उहाँ हुनुहुन्छ गङ्गालाल श्रेष्ठ, उहाँ हुनुहुन्छ पुष्पलाल श्रेष्ठ, अनि उहाँ हुनुहुन्छ कृष्णलाल अधिकारी। कृष्णलाल अधिकारीले चाहिँ मकैको खेती भन्ने पुस्तक लेखेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जेलबाटै लेखेको एउटा क्रान्तिकारी पुस्तक लेखेको कारणले चाहिँ उहाँलाई चाहिँ राणाहरूले मारिदिनु भएको थियो है, मारेका थिए, हुनुहुन्थ्यो, जे भने पनि कुरो एउटै हो। अनि उहाँहरू चाहिँ शहीद हुनुहुन्छ रामेछापको। अनि यो स्वामीको रुख कतिलाई थाहा छ, कतिलाई थाहा छैन, यसलाई चाहिँ स्वामीको रुख भन्छ होइन। ठ्याक्कै मेरो पछाडि चाहिँ पार्टीका व्यक्तिहरू छन्, मजाले हाँसिरहेछन्। बिहानै मिटिङ भनेको थियो, अब यहाँ 7:30 भइसक्यो। 7:30 भन्दा अगाडि चाहिँ सबै छलफलहरू सकाइसक्ने भन्ने कुरा थियो, त्यही भएर काठमाडौँदेखि आइयो। तर यहाँ आएपछि सबै कुरा त्यही त हो, मान्छेहरूको व्यक्तिगत फेभरमा नआएको कुराहरू सबैले विरोध गर्ने यहाँ त जहाँ पनि हुँदो रहेछ, यो सबै ठाउँमा चल्ने कुरा रहेछ होइन। यो चाहिँ रामेछापको बजारै एरिया भने के अरे कोसी किनार एरिया। यहाँबाट चाहिँ मन्थलीको एयरपोर्ट चाहिँ नजिकै छ। ऊ त्यो तल एउटा प्लेन पनि बसिराखेको छ, यो चाहिँ तामाकोसी किनार। त्यहाँनिर एउटा प्लेन बसिरहेको छ। बिहानै हुस्सु लागेको छ, देखिँदैन त्यति राम्रोसँग, तर यो चाहिँ हो है, यो चाहिँ प्लेन हो, त्यहाँ बसिरहेको छ। एउटा अलिअलि देखिन्छ। राम्रो देखिनको लागि त अब क्यामेरा पनि हुनुपर्छ साथीहरू होइन। क्यामेरा नभएपछि यस्तै हो, यसैले काम चलाउनु पर्छ। तर यहाँ यो चाहिँ रामेछापको मन्थली एयरपोर्ट, अनि यो सबै यो तामाकोसीको बगर भइहाल्यो। यहाँसम्म तामाकोसी ऊ पल्लो भित्तामा भए पनि यहाँसम्म चाहिँ त्यसको छालहरू आइपुग्छ, यहाँसम्म आइपुग्छ। यो सबै बगरमाथि चाहिँ यसरी यो भोलिको दिन राम्रो डेभलप भयो भने चाहिँ राम्रो ठाउँ हो यो चाहिँ, मजाले अगाडि गर्न सकिन्छ होइन। अनि हाम्रो पार्टीको पदाधिकारीहरू होइन, जिल्ला संयोजक अनि प्रदेश अब केन्द्रबाट नै आउँदै हुनुहुन्छ। आज काम सकेर ब्याक टु काठमाडौँ 81 है, त्यही हुँदैछ। हाम्रो चाहिँ यो चाहिँ पिपलको रुख, यहाँ पिङ पनि हालेको छ टक्क दसैँमा होइन, सारा छिटै मजा आउँछ नि। तर यहाँ चाहिँ मेन भनेको चाहिँ मलाई मन परेको भनेको चाहिँ यहाँको गार्डनिङ, स्विमिङ पुल नै राखेको रहेछ।
मेन भनेको गार्डनिङ। गार्डनिङ चाहिँ यस्तो दामी तालले मिलाएको है। ओहो, भविष्यमा झुक्केर लाइफमा पैसा कमाइहाल्दैछ भने चाहिँ यस्तै गार्डनिङ बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ एउटा ड्रिम हो। यो चाहिँ म चाहिँ अब पिङ खेल्दैछु टक्क लगाएर। ओइ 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 ओइ, यसलाई चाहिँ पिङ भन्छ, पिङ पिङ होइन। दसैँमा नखेल्ने पिङ अब यहाँ मङ्सिरमा आएर खेल्नु परेछ। त्यसका बाद चाहिँ दसैँमा अब पिङ हाल्ने न गाउँमा। ल साथीहरू, अहिले यति नै हो। Thank you for my mini vlog.